नमस्कार साथीहरू, हार्दिक स्वागत छ नेपाली स्मार्ट लोकसेवा युट्युब च्यानलमा। म उपस्थित भइसकेको छु आइक्यूको पार्ट 2 लिएर। आजको आइक्यूको पार्ट 2मा मैले भन्दा अगाडि चारवटा प्रश्नहरू हल गरिदिइसकेको छु र आजको पार्ट 2मा मैले थप केही प्रश्नहरू लिएर उपस्थित भएको छु। तपाईँलाई हार्दिक स्वागत गर्दछु। म शाखा अधिकृत नन्दप्रसाद भट्टराई र सुरु गर्दछु आजको आइक्यू क्वेसन नम्बर 5बाट। एउटा खेलमा 8जना खेलाडीहरूले 70 मिनट खेल खेल्दछन्। एउटा टोटल खेल चाहिँ 70 मिनटको छ, जसमा 8जना खेलाडीहरू मैदानमा हुने गर्दछन्। यदि 6जना खेलाडीहरूलाई पालै पालो परिवर्तन गरे, बाहिर 6जना कति छन्, एक्स्ट्रा छन् भनेको है, यसले 6जना खेलाडीहरूलाई पालै पालो परिवर्तन गरेर भित्र 8जना मैदानमा बसेका छन्, बाहिर 6जना छन्, तर के गर्छन्, पालै पालो एक्सचेन्ज हुँदै खेल्दै गर्छन् गरेर खेल खेलाउने हो, ताकि सबै खेलाडीहरूले समान समय खेल्न पाउँछन्। सबै खेलाडीहरूले के गरून्, समान समय चाहिँ खेल्न पाउन् है। यसरी खेल खेलाउँदा एकजना खेलाडीले कति मिनट खेल्न पाउँछ भनेर भनेको छ है यो प्रश्नले। यो प्रश्नबाट हामीलाई सोझै थाहा भइहाल्छ, जम्मा खेलाडी सङ्ख्या एक्स्ट्रा र उ गरेर 8 प्लस 6 14जना रहेछन्, 14जना। जम्मा खेल खेल्ने समय, जम्मा खेल खेल्ने समय कति, एउटाले 70 मिनट खेल्छ, टोटल चौरमा 8जना हुन्छन्, 8 साता 56, 560 मिनट हुन्छ। भनेपछि अब एक खेलाडीले कति खेल्छ त, एक खेलाडीले 560 मिनट, 560 मिनट 14जनाले खेल्ने हो हैन। 14 चौको 56 भनेको एउटाले कति मिनट खेल्दो रहेछ, 40 मिनट, एउटाको भागमा 40 मिनट समय पर्दो रहेछ। जम्मा सङ्ख्या निकाल्ने अनि समय त्यसको चाहिँ टोटल समय निकालेर त्यसलाई भाग गरिदिएपछि एक खेलाडीको आउँछ। यो के छ, सजिलो छ। यस्तो खालको प्रश्न आयो भने यो अफिसरमा सोधेको प्रश्न हो, यसमा नासुमा पनि सोध्न सक्ने खालको महत्त्वपूर्ण प्रश्नको रूपमा रहेको छ। क्वेसन नम्बर 1। अब म क्वेसन नम्बर 2 तर्फ जाँदैछु। अहिले रामुको उमेर जीवनको भन्दा 3 गुणा बढी छ। अहिले रामुको उमेर हेऱ्यो भने जीवनको भन्दा 3 गुणा बढी छ। 6 वर्ष अघि रामुको उमेर जीवनको 5 गुणा बढी थियो भने अब मैले यहाँ टेस्ट गर्न सुरु गर्छु। ए भनेको 12 छ। अहिले रामुको उमेर जीवनको भन्दा 3 गुणा बढी छ। यो चाहिँ सोधेको कस्तो हो, जीवनको हो। यहाँ जीवनको भनेपछि यो जीवनको, जीवनको भन्दा रामुको कति छ, 3 गुणा बढी उमेर छ। 12 छ भने 12 तिया 36। अब प्रश्नले के भने 6 वर्ष अगाडि, 6 वर्ष अगाडि भनेको त म अहिले 25 वर्ष भयो भने 5 वर्ष अगाडि कति थिएँ, 20 वर्ष थिएँ। यसरी 6 वर्ष अगाडि भने त्यो माइनस हुन्छ, माइनस 6 गर्नुहोस्, 6। 12 वर्षको मान्छे जीवन 6 वर्ष अगाडि 6 वर्षको थियो। रामु चाहिँ 6 वर्ष कति, 6 वर्ष अगाडि कति थियो, 30 वर्षको थियो। यसरी हामीले जान्नु पर्यो है। अब यो चाहिँ हेर्नुहोस् त के भनेको छ भने रामुको उमेर जीवनको 5 गुणा बढी थियो अरे, यसको 5 गुणा बढी थियो हो, ठिक छ। 6 पञ्चे 30, 5 गुणा भनेपछि त एकै अप्सन ठिक रहेछ, हामीले अरू टेस्ट गर्नै परेन। अरू बाँकी रहेको कसरी टेस्ट गर्ने भन्ने कुरा मैले तपाईँहरूलाई पहिलो अघिल्लो भिडियोमा पनि एज रिलेटेड होइन समस्याहरूलाई मैले राखिसकेको छु। त्यो भिडियो पनि हेर्न सक्नुहुनेछ, हाम्रो युट्युब च्यानलमा ओपन छ। धेरै खालका यस्ता खालका प्रश्नहरू समेटिसकिएको छ। अब क्वेसन नम्बर 7, 1 देखि 99 सम्मका सङ्ख्याहरूको औसत उमेर, सरी औसत कति हुन्छ भन्यो। यस्तो बेला मैले तपाईँहरूलाई बताइसकेको छु, first and last upon 2 गर्दैछ औसत निस्किन्छ। यो नेचुरल नम्बरमा 100 अपन 2 भनेको कति भयो त, 50 भयो। जस्तै यसमा एक्जाम्पल हेर्नुहोस्, 1 र 2को, 1 र 2को 1 2 3 छ, तिनवटा अङ्कको औसत कति हुन्छ, 1 प्लस 3 अपन 2 भनेको 3मा 1 जोडे 4 अपन 2 भनेको 2 भयो, हो कि हेर्नुहोस्, 3 2 5 1 6लाई 3ले भाग गर्दा 2 नै हुन्छ। यसको अर्थ फर्स्ट एन्ड लास्ट नेचुरल नम्बरमा first and last upon 2 गरिदियो भने के निस्किन्छ, त्यसको औसत निस्किन्छ। 1 प्लस 99 अपन 2 गरिदिएपछि यस्तो नेचुरल नम्बरको निस्किन्छ। बाँकीको औसत कसरी निकाल्ने भन्ने कुरा अघिल्लो भिडियोमा मैले जानकारी गराइसकेको पनि छु है। त्यसलाई पुनः हेर्न सक्नुहुनेछ तपाईँहरूले। अब जाउँ क्वेसन नम्बर 6 र 7 सकियो। अब यो त निकै सजिलो छ। टेलिफोनमा रहेका सबै अङ्कहरूको गुणनफल। टेलिफोनमा के के अङ्क रहन्छ?
टेलिफोनमा भनेको 0 1 2 3 4 5 6 7 8 9। अब यो जिरोले सबलाई जिरो बनाइदिन्छ हो, जतिसुकै मल्टिप्लाई गरे पनि जिरोले जिरो बनाइदिन्छ, यसको गुणनफल जिरो हुन्छ। अब यसमा धेरै अङ्क दिन्छ र अनि क्वेसन अनि अप्सन डीमा नन अफ the above भनेर दिन्छ, माथिका कुनै पनि होइनन् भन्ने अप्सन खालको आउँछ। त्यस्तो खालमा जिरो नदिएपछि हामी चाहिँ क्यालकुलेसन गर्नतिर जान सक्छौँ, त्यस्तोमा झुकिन भएन। अब क्वेसन नम्बर 8 पछि जाँदैछु 9। क्वेसन नम्बर 9मा 9वटा सिक्काहरू, 9वटा सिक्का भनेको दुईवटा सुकी होइन, पहिला के भनेको छ 9वटा सिक्काहरूबाट 4 रुपियाँ बनाउनु पर्यो, ठिक 4 रुपियाँ बनाउनु पर्यो। बनाउन कतिवटा सुकी र कतिवटा मोहर, पहिला सुकी अनि मोहर, यो दुईवटा सुकी 7वटा मोहर, 9वटा, 2मा 7 जोडे 9वटा सिक्का ठिक छ। 3मा 7 जोडे यो त सिक्कैको सङ्ख्यै मिलेन है, 3मा 7, 1मा 8 9वटा सिक्का ठिक छ, 2मा 6 8वटा सिक्का यो पनि मिलेन। अब यी दुईवटा मात्रै अप्सनमा टेस्ट गरौँ। दुईवटा सुकी, पहिलो भनेको दुईवटा सुकी भनेको 50 पैसा हो है, दुईवटा सुकी भनेको 50 पैसा हो। 7वटा सुकी भनेको 3 रुपियाँ रु 3 र 50 पैसा हो। गरेको कति भयो, 3 रुपियाँ 50 पैसामा 50 पैसा जोड्दाखेरि 4 रुपियाँ भयो। भनेपछि यसको ए अप्सन नै ठिक छ भनेर हामीले सजिलै यसरी टेस्ट गर्न सक्छौँ, सजिलै टेस्ट गर्न सक्छौँ। दुईवटा सुकी भनेको 1 मोहर भयो, 7वटा सुकी भनेको 3 रुपियाँ 1 मोहर भयो, जोड्दाखेरि 3 रुपियाँ 1 मोहरमा 1 मोहर जोड्दाखेरि 50 पैसा जोड्दाखेरि 4 रुपियाँ भयो। यसमा हामीले केही गर्नै परेन। अब जाउँ क्वेसन नम्बर 10 तर्फ है। क्वेसन नम्बर 10, कृष्णसँग एक पोका चक्लेट छ। कृष्ण भन्ने व्यक्तिसँग एक पोका चक्लेट छ है। उसले एक चक्लेट खान्छ, पहिला एउटा चक्लेट छ, त्यो चक्लेटबाट एउटा निकाल्छ खान्छ, र त्यो चक्लेट त्यो पोका जति बाँकी छ नि त्यसको पोका खाइसकेपछि के गर्छ अब उसले बाँकी भएका चक्लेटहरूलाई आधा आफूले राख्छ, आधा उसको भाइलाई दिन्छ, आधा मात्रै भाइलाई दियो। अब भाइले के गर्छ, आधा लिने बित्तिकै कप्पा एउटा खान्छ, फेरि उसले अर्को चक्लेट खाएपछि एउटा चक्लेट खान्छ र बाँकी रहेको फेरि उसले के गर्छ, आधा आफू राख्छ आधा बहिनीलाई दिन्छ। भने उक्त पोकामा कति चक्लेट रहेछ? एउटा पोका छ, मैले लिएँ, लिएपछि एउटा चक्लेट खाएँ अनि आधा भाइलाई दिएँ, भाइले नि एउटा चक्लेट खायो, फेरि के गर्छ एउटा चक्लेट खाएर आधा छुट्याएर आधा बहिनीलाई दियो, अनि त्यसरी लिँदाखेरि बहिनीसँग कतिवटा चक्लेट भए, बहिनीलाई दियो र उसँग 7वटा चक्लेट भए। बहिनीसँग 7वटा चक्लेट भनेको त्यो दाइले पनि 7वटा चक्लेट नै राखेर दिएको आधा, 7 दुना 14 भयो, 7 7 प्लस उसले एउटा खाएको गर्दाखेरि कति भयो, 15वटा भयो। यो बहिनीबाट दाइसम्म आउँदा हेर्नुहोस् है, 7वटा बहिनीसँग छ, त्यो दाइले आफूले आधा राखेको भनेपछि 7वटा भनेको आधा हो भनेपछि बहिनीलाई 7वटा दियो, आफूले 7वटा राख्यो, प्लस 1 15 भयो है, 15 भयो। अब त्यसपछि त्यो 15 पनि के हो त, दाइले आफूले आधा राखेर दिएको, आफूले आधा राखेर 15 दिएको भनेपछि भाइलाई पनि 15 दियो, आधा आधा भयो, र उसले आफूले एउटा खाएको छ, 15 15 30 प्लस 31वटा पोकामा चक्लेट रहेछ। नबताए अब यसरी हेर्नुहोस् त, तपाईँले यसलाई चाहिँ तपाईँ अलिक लाग्यो भने 31वटामा एउटा निकालेर खायो, 30वटा रह्यो, 30वटामा 15वटा आफू राख्यो, 15वटा भाइलाई दियो, 15वटामा अब भाइले के गर्यो, एउटा खायो, 14वटा भयो, 14वटामा 7वटा आफूलाई राख्यो, बहिनीलाई 7वटा दियो। त्यही त भनेको छ यहाँ। ठ्याक्कै 31वटा अप्सनबाट गए पनि हामी फास्ट मिलाउन सक्छौँ है। आजको भिडियो कस्तो लाग्यो, सल्लाह सुझाव प्रतिक्रियाको लागि अपेक्षा गर्दै अब बिदा हुन्छु। नमस्ते।